हेलो गाइज, नमस्ते, कनिचिवा। आज चाहिँ मैले कसरी जापानको लागि पिआर एप्लाई गर्न सकिन्छ होइन, जापानको पासपोर्ट भनेको तपाईँको वर्ल्डकै अब नम्बर वान, नम्बर अहिले सायद टूमा कि थ्रीमा छ होला, वर्ल्डको स्ट्रङ्गेस्ट पासपोर्टमा पर्छ। अनि त्यसको लागि हामीले चाहिँ जापानमा थुप्रै होइन वर्किङ भिजामा, स्टुडेन्ट भिजामा बस्नुभएको छ फरेनरहरू। अब यसको लागि चाहिँ हामीले कसरी प्रोसेस गर्न सकिन्छ, के जापानमा पिआर पाइन्छ कि पाइँदैन भन्ने बारेमा इन्फर्मेसन लिएर आएको छु। You have been living in Japan for more than 10 years है। तपाईँ चाहिँ 10 वर्ष चाहिँ भन्दा बढी बसेको हुनु पऱ्यो। 10 वर्षदेखि यता चाहिँ तपाईँ अब 10 वर्ष पुगेकै छैन भने चाहिँ तपाईँ पिआरको लागि यो एलिजिबल हुनुहुन्न होइन। त्यसको लागि तपाईँले चाहिँ 10 वर्ष जापानमा बसेको हुनुपर्छ। प्लस अब के हुन्छ भने स्टुडेन्ट भिजामा तपाईँ हाम्रो 4-5 वर्षै लाग्छ पढाइसकिन। अनि तपाईँको यस्तो अब 5 वर्ष चाहिँ तपाईँले वर्क गरेकै हुनुपर्छ। अब प्लस तपाईँले 5 वर्ष वर्किङ गर्नुभएको छ भने चाहिँ तपाईँको इनकेस तपाईँको त्यो केसमा चाहिँ तपाईँले पिआर एप्लाई गर्न मिल्छ। अनि अर्को भनेको तपाईँसँग यदि 5 वर्षमा पनि पिआर एप्लाई गर्न चाहिँ मिल्छ, तर त्यसको लागि तपाईँले चाहिँ 100 मिलियन येनभन्दा बढी तपाईँको इन्कम हुनुपर्छ। यदि तपाईँको त्योभन्दा बढी इन्कम छ भने चाहिँ तपाईँले 5 वर्षमै पिआरको लागि एप्लाई गर्नुहुन्छ। यदि तपाईँको 100 मिलियन येनभन्दा कम छ भने चाहिँ तपाईँले 10 वर्ष पुग्नुपर्नेछ पिआर एप्लाई गर्नको लागि। अनि अर्को केसमा के छ भने पिआर पाउनको लागि चाहिँ नियमहरू पनि छ। त्यसको लागि तपाईँले चाहिँ ट्याक्स रेगुलर तिर्नुपर्छ। ट्याक्सहरू अब तपाईँमा अब तपाईँ होइन, तपाईँले अब नराम्रो काम गरेर तपाईँ क्यारेक्टर खराब छ भने चाहिँ तपाईँ पछि तपाईँलाई अब भिजा पिआर एप्लाई गर्ने बेलामा यदि तपाईँको केसमा अब नराम्रो काम गरेको छ त्यस्तो देख्यो भने चाहिँ तपाईँलाई हुन्छ नि पिआर एप्लाई गर्न सायद दिँदैन नै होला। नराम्रो ब्याड क्यारेक्टर देखा परेको छ भने, अब नराम्रो काम गर्दै हिँडेको छ भने त अब त्यो देशले मन पराउँदैन, नराम्रो मान्छे त लिँदैन। त्यही हो। तपाईँको चाहिँ अर्को भनेको चाहिँ तपाईँले N1 pass पनि गर्नुपर्नेछ, किनकि अब जापानमा बसिसकेपछि तपाईँको ल्याङ्ग्वेज चाहिँ हुनै पर्यो। त्यसैले तपाईँले N1 pass गरेको हुनुपर्ने। त्यही हो, तपाईँले नियमअनुसारै चल्नु होला। र त्यही हो, यदि तपाईँले जापानको पिआर पाउनुभयो भने तपाईँले 194 कन्ट्री चाहिँ विदाउट फ्री भिजा तपाईँले ट्राभल गर्न सक्नुहुनेछ। अनि पछि अब हुन्छ नि कतिको ड्रिम अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया, त्यसको तपाईँलाई निकै नै सजिलो हुनेछ क्या। यदि तपाईँले मजाले टक्कसँगले नियम पालना गरेर, रुल्स फलो गरेर तपाईँले 5 वर्ष वर्किङ यहाँ गरेर पछि तपाईँले यदि यहाँको लागि पिआर एप्लाई गरेर पिआर पाउनुभयो भने तपाईँलाई पछि अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर जानलाई सजिलो पनि हुन्छ। अनि त्यही हो, सेटल पनि भइन्छ। त्यही हो गाइज। अब तपाईँहरूलाई के के प्रश्न छ मलाई क्वेसन गरेर कमेन्ट गर्नुहोला, म त्यो रिसर्च गरेर तपाईँलाई अर्को भिडियोमा हालिदिनेछु। हस् त, सब्सक्राइब गरिदिनु होला च्यानल।